राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङमा थप 31 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 486 पुग्यो। लमही नगरपालिकाद्वारा अति विपन्न ज्येष्ठ नागरिकलाई सम्मान। भालुबागमा क्रियाशील पत्रकारहरूको छलफल। नेपालमा सलह किरा भित्रियो र नेपालमा थप 514 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 12,309 पुग्यो। शनिबार थप 31 जना कोरोना संक्रमित भेटिएका छन्। घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको स्वास्थ्य परीक्षणका क्रममा 31 जना संक्रमित थपिएका हुन्। उनीहरूमध्ये घोराई उपमहानगरपालिका 18 जना, बङ्गलाचुली गाउँपालिका 2 जना, बबई गाउँपालिका 1 जना गरी 31 जना कोरोना संक्रमित पुष्टि भएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। यो सँगै दाङमा कोरोना संक्रमितको संख्या 486 पुगेको छ। यसैगरी शनिबार नै कपिलवस्तु विजयनगरका 7 जना र रोल्पा रुम्टीगढीका 1 जनामा पनि कोरोना संक्रमण भेटिएको छ। राप्ती गाउँपालिकाका विभिन्न वडा टोलहरूमा बसोबास गर्ने क्रियाशील पत्रकारहरूको छलफल कार्यक्रम शुक्रबार भालुबागमा सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 5 का सभासद महेश रिजालसहित 17 जना पत्रकारहरूको उपस्थितिमा कोरोना महामारीका कारण लकडाउनको समयमा पनि सामाजिक दूरी कायम गरी राप्ती उद्योग वाणिज्य संघ भालुबाङको बैठक हलमा सम्पन्न छलफलले निम्न निष्कर्ष निकालेको छ। छलफलले निकट भविष्यमा राप्ती गाउँपालिकाभित्र रही विभिन्न सञ्चार माध्यममा क्रियाशील पत्रकारहरूको भेला बोलाउने र नेपाल पत्रकार महासंघ दाङ शाखाको अनुमति लिई मिडिया ग्रुपको स्थापना गर्ने, राप्ती गाउँपालिकाका एउटा जिम्मेवार स्थानीय सरकार भए तापनि उसको भूमिका जन उत्तरदायी नभएको निष्कर्ष निकाल्दै जन उत्तरदायी बनाउन सङ्गठित रूपमा खबरदारी गर्ने र समाजमा हुने विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता जस्ता गतिविधिको भण्डाफोर गर्दै समाचार सम्प्रेषण गर्ने तथा पत्रकारहरूको एउटा स्थायी कोष स्थापना गर्न नेपाल पत्रकार महासंघ दाङ शाखासँग अनुमति लिने र कोरोना महामारी वर्षायामसँगै प्राकृतिक रूपमा हुने विवादमा जनताको पक्षमा समाचार सम्प्रेषण गर्ने रहेका छन्। छलफलमा देउखुरी टुडे राष्ट्रिय साप्ताहिकका प्रकाशक सम्पादक तथा कुशी न्युज अनलाइनका सन्तोष कुमार गुप्ता, राप्ती दर्पण टेलिभिजनका समाचार प्रमुख ओमप्रकाश गुप्ता, एबीसी संचार अनलाइनका विदुर एमसी, मगरखाम पत्रकार इराधा झाँक्री, राप्ती पोस्ट राष्ट्रिय दैनिकका जमीर शाह, राप्ती अनलाइनका भिसुन शाही, फोटो पत्रकारहरू लोकमणि भूषाल, विमल राणा, रितु राणा, सन्तोष थापा, साइबर जोन नेपालका अखिल खनाल लगायतको सहभागिता रहेको थियो। नेकपा विप्लव समूहका दाङ जिल्ला सल्लाहकार गढुवा गाउँपालिका वडा नम्बर 4 हडैयाका मानबहादुर बोगटीले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै नेकपा विप्लव समूह परित्याग गरी आफू नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेको बताएका छन्। विप्लव समूहले देश र जनताको हितमा काम नगरेको भन्दै विकास, समृद्धि र शान्तिको मार्गदर्शन समातेको नेकपामा आफू प्रवेश गरेको विज्ञप्ति मार्फत घोषणा गरेका थिए। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा दाङका सदस्य तथा गढुवा गाउँपालिकाका इन्चार्ज एम नारायण पोखरेल विश्वास लगायतका पार्टी कार्यकर्ताहरूको टोलीले बोगटीलाई टीका लगाएर स्वागत गर्दै नेकपामा प्रवेश गरेका हुन्। लमही नगरपालिकाले आर्थिक वर्ष 2076-77 मा नगरभित्रका 60 जना अति विपन्न ज्येष्ठ नागरिकलाई सम्मान गर्ने भनेर 4,50,000 बजेट विनियोजन गरेको महिला बालबालिका तथा समाज कल्याण उपशाखाका शान्ता शर्माले जानकारी दिइन्। महिला बालबालिका तथा समाज कल्याण उपशाखा मार्फत अति विपन्न असहाय ज्येष्ठ नागरिकलाई आर्थिक सहयोग गर्ने कार्यलाई निरन्तरता दिएको छ। कार्यक्रम अन्तर्गत लमही नगरपालिका वडा नम्बर 9 वडाका 6 जना ज्येष्ठ नागरिकलाई शुक्रबार सम्मान गरिएको हो। लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर केसीको विशेष उपस्थितिमा प्रति ज्येष्ठ नागरिक 7,500 रुपियाँ नगद प्रदान गरेर आर्थिक सहयोग गरिएको हो। लमही नगरपालिका वडा नम्बर 9 मा वडा अध्यक्ष भेषबहादुर केसी रमेशको अध्यक्षतामा भएको कार्यक्रममा चुडामणि कुमाल, पवित्रा कुमाल, शान्ता प्रसाद कुमाल, चन्द्रबहादुर कामी, सीताराम पुन र जोखनी माझीलाई नगद 7,500 का दरले प्रदान गरिएको छ। लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर केसीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उपप्रमुख देवका बेलबासे, महिला बालबालिका तथा समाज कल्याण उपशाखाका शान्ता शर्मा, नगर स्तरीय सञ्जालका अध्यक्ष जागेश्वर घिमिरे, वडा सञ्जालको अध्यक्ष तेजमणि गेवाली, शोभा पण्डित लगायतको उपस्थिति रहेको थियो। यसअघि लमही नगरपालिका वडा नम्बर 1, 2, 4, 5 र 6 का 31 जनालाई नगद सहयोग गरेको थियो। नेपालमा सलह किरा भित्रिएको छ। तराईका बारा, पर्सा र सर्लाही जिल्लाबाट अन्नबाली नष्ट गर्ने सलह किरा प्रवेश गरेको कृषि मन्त्रालयले जनाएको छ। हावाबाट भारतको बिहार हुँदै सलह नेपाल प्रवेश गरेको र नेपाल प्रवेश गरेसँगै यसले खेतीबालीमा पुर्याउन सक्ने क्षति तथा नियन्त्रणको लागि छलफल गर्न कृषि मन्त्रालयले जुम एपबाट मिटिङ गर्न लागेको कृषि मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले बताएका छन्। पूर्वी अफ्रिकाबाट सुरु भएको सलहको प्रकोप मध्यपूर्व हुँदै केही साता अघि पाकिस्तान र भारत आइपुगेको थियो, जसले अन्नबालीमा ठूलो क्षति पुर्याएको थियो। भारतको उत्तर प्रदेशमा आइपुगेपछि कृषि मन्त्रालयले क्षति न्यूनीकरण गर्न समिति गठन गरेको थियो। सलह फट्याङ्ग्राहरूको ठूलो बथान हो, जसको प्रकोपले गहुँ, तोरी, कपास, मकै लगायत खाद्यान्न बालीमा क्षति पुर्याउँछ। नेपालमा यसले पुर्याउन सक्ने क्षतिबारे कृषि मन्त्रालयले थप अध्ययन गरिरहेको छ। यता सलह किरा नेपाल भित्रिएको आशंका भइरहेको समयमा प्रदेश 5 को रूपन्देही जिल्लामा पनि सलह जस्तो देखिने किरा भेटिएको छ। दाङदेउखुरीको राप्ती गाउँपालिका 4 वडाका गरिब विपन्न परिवारलाई बङ्गुरको पाठा वितरण गरिएको छ। राप्ती गाउँपालिका र मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत कोभिड-19 को महामारीले असर परेका परिवारलाई पशुपन्छी तथा मत्स्य विकास शाखाको पहलमा गाउँपालिकाको वडा नम्बर 5, 6, 7 र 8 का 20 जना परिवारलाई बङ्गुरको पाठा वितरण गरिएको हो। कोभिड-19 को महामारीले असर परेका परिवारहरूबाट समूह गठन गरी प्रत्येकलाई एक एकवटा बङ्गुरको पाठी र समूहलाई बङ्गुरको 2 पाठा गरी 4वटा वडामा 80वटा बङ्गुरको पाठा र 8वटा बङ्गुरको पाठा वितरण गरिएको पशुपन्छी तथा मत्स्य विकास शाखाका शेरबहादुर हमालले बताएका छन्। साथै बङ्गुरहरूलाई निशुल्क जुकाको औषधि र भिटामिनको औषधि समेत वितरण गरिएको छ। वितरित बङ्गुरका पाठापाठीको बीमा समेत गरिएको छ। वितरित बङ्गुरका पाठापाठीले गरिब तथा विपन्न परिवारलाई आयमूलक कार्यमा सरिक गराउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको पशु सेवा शाखाका शेरबहादुर हमालले बताएका छन्। जङ्गलबाट ल्याएको च्याउ खाँदा शान्तिनगर र तुलसीपुरमा 10 जना बिरामी परेका छन्। घर नजिकै रहेको जङ्गलबाट ल्याएको च्याउ खाँदा शान्ति गाउँपालिका 1 कुण्डले निवासी एकै घरका 45 वर्षका कविराज खाम्चा, श्रीमती मिना खाम्चा, छोरा 22 वर्षका बमबहादुर खाम्चा, बुहारी 20 वर्षकी देवी खाम्चा, छोरी 20 वर्षकी भीमा खाम्चा र नातिनी दिवसिका खाम्चा रहेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले जानकारी दिएको छ। यसैगरी च्याउ खाएर तुलसीपुर 8 अस्वरा निवासी सत्री मानसिंह रोका, 68 वर्षकी श्रीमती विष्णु रोका, 50 वर्षका बसन्त रोका, 48 वर्षकी मैमी रोका पनि बिरामी परेका छन्। उनीहरूले पनि जङ्गली च्याउ खाँदा बिरामी भएको अस्पतालले जानकारी दिएको छ। सबैको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको अस्पतालका सूचना अधिकारी दिल्ली केसीले जानकारी दिएका छन्।
पछिल्लो 24 घण्टामा थप 554 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै संक्रमितको संख्या 12,309 पुगेको छ। उनका अनुसार नेपालका 77 जिल्लामै कोरोना संक्रमित देखिएको छ। मन्त्रालयका अनुसार शनिबार मात्र 120 महिला, 434 पुरुष गरेर 554 जनाको कोरोना रिपोर्ट पोजिटिभ आएको हो। कुल संक्रमित मध्ये 1369 महिला र 10,940 पुरुष गरी 12,309 जनामा संक्रमण पुष्टि भएको हो। नेपालका 77 जिल्लामै कोरोना फैलिएको छ। यसअघि रसुवा बाहेक 76 जिल्लामा मात्र कोरोना पुष्टि भएको थियो। शनिबार रसुवामा समेत कोरोना पोजिटिभ पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 18 महिला र 118 पुरुष गरेर 136 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म कोरोना जित्नेको संख्या 2843 पुगेको बताइएको छ।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
दाङमा थप 31 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 486 पुग्यो। लमही नगरपालिकाद्वारा अति विपन्न ज्येष्ठ नागरिकलाई सम्मान। भालुबागमा क्रियाशील पत्रकारहरूको छलफल। नेपालमा सलह किरा भित्रियो र नेपालमा थप 514 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 12,309 पुग्यो।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त, नमस्कार।